आश्रममा जहाँ चाहिँ बच्चाहरू छ 50-52 जना जति बच्चा छ। हाम्रो कुमारी राई दिदीले अझ असार 15 हो होइन, बच्चाहरूलाई हामी त्यो बच्चाहरूलाई आज असार 15मा सानसानो अनाथ बच्चा जहाँ चाहिँ आमा बुवा नै नभएका ती बच्चा जन्मिँदै फालेको बच्चाहरूले दिदी एकजना दिदी हुन्छ आश्रममा, उहाँले ल्याएर पाल्नुभएको छ। त्यो कारणले हामी आज 50-52 जना जतिलाई हामी कोला र दही किनेर लानेछौँ होइन। यो पसल यो इटरी होइन, यो तपाईँको यहाँ इटरीमा चाहिँ हेर्नु न, अब कोला लु गर्नु त
हजुर ए हजुर
यो सबै पाएको हो
सबै आउनु, सबै कति पऱ्यो सबैलाई?
होइन। यहाँ गर्ने यहाँ अब
यहाँ निकाल्ने हुन्छ हुन्छ।
केले खाने?
है यो
पाके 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 छ।
हुन्छ, त्यो त पाइसकेको
तिनीहरू पाएछ कि छैन यिनीहरू?
त्यो हुँदैन। होइन होइन, ठिक छ, खानु चाहिँ सर, खानु चाहिँ एउटा कि हजुर, होइन खानु चाहिँ एउटा।
पाएको छ, पाकेको छ हौ, पाएको छ। दर्शकबिन, तपाईँलाई असार 15 को सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीमा हामी चाहिँ असार 15 को शुभकामना हामी दिन्छौँ। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज भने हामी रोहित सिमसार होटलको दिदी कुमारी राई दिदीले चाहिँ असार 15मा चाहिँ बच्चा बाबु मसिना अनाथ बच्चालाई 50देखि 52 जना ठ्याक्कै छ भनेर हामीले फोनमा आएको छ। उहाँलाई आज दही चिउरा
अहिले चाहिँ हामी आश्रममा आइसकेका छौँ र देखिराख्नु भएको छ हाम्रो देवेन्द्र सर। हामीले चाहिँ फलफुल अनि आज असार 15 विशेष दही चिउरा खाने दिन। बिस्तारै है दाजु, बिस्तारै, त्यो केक बिग्रिन्छ है।
यता भित्र
बिस्तारै।
भित्र
खै त
बच्चाहरू सर्लक्क देखाउनु,
है यहाँ ल्याउनु।
क्यामराम्यान होइन के हो? म चाहिँ क्यामराम्यान। कुमारी राई दिदीको बर्थडे हो, त्यस कारणले अनाथ बच्चा आश्रममा हामी आएको छौँ। गीता गौतम
चाहिँ ह्याप्पी कसको? उहाँको आज ह्याप्पी बर्थडे। तिमीहरूलाई मिठो मिठो खानाहरू, दही चिउरा, केरा, फल फुल सबै पठाउनु भएको छ। अनि धेरै खानाहरू पनि खुवाउने, अब एकदम ह्याप्पी जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना।
हाम्रो
रोहित होटल
कुमारी राई, अनि तपाईँहरूलाई चाहिँ एकदम राम्रो होस् भनेर उहाँले आशीर्वाद पनि पठाउनु भएको छ कुमारी दिदीले।
कुमारी दिदीलाई जय, कुमारी दिदीको ह्याप्पी बर्थडे। कुमारीजी, तपाईँको होटलको पनि जय जय होस्, जहाँ कि बच्चाहरूलाई यत्रो सम्झेर उहाँहरू हाम्रो यति नजिक हुनुहुन्छ। बच्चाहरूलाई तिमीलाई होटलमा कसले खाना लगेको? हाम्रो तिनजुरे देवेन्द्र लिम्बूज्यू, उहाँको पुरा टिमै हुनुहुन्थ्यो। अनि यिनीहरूलाई होटलमा पनि लगेर खाना खुवाएर, खाटहरू नभएर त्यति बेला अलिक बिजोग भएका बेला पलङहरू 4-5वटा पलङ, त्यसमा लाग्ने चिजहरू धेरै सहयोग गराउनु भएको छ।
हजुर,
उहाँहरू लाइफ मेम्बर हो, कहाँ कहाँ के के हुन्छ खोज्दै ल्याउँदै हामीलाई सहयोग गराउँदै गर्नुहुन्छ। उहाँ त हाम्रो लागि महान एउटा भगवान्कै रूप हुनुहुन्छ।
धन्यवाद।
उहाँको पनि जय, हाम्रो देवेन्द्र लिम्बूज्यूको, उहाँको परिवारको, उहाँको साथीभाइको, उहाँको एकदम यो तिनजुरे हाम्रो सबैको।
दर्शकवृन्द, तपाईँहरूले पनि यी आश्रममा तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ। विशेष गरी हाम्रो गीता गौतम हुनुहुन्छ, उहाँ गुरु मम्मी भनौँ या मम्मी भनौँ होइन, उहाँले नै सबैजनाको आमा, उहाँ चाहिँ गीता गौतम दिदी चाहिँ, म चाहिँ दिदी भन्छु पहिला कि, त्यस कारणले उहाँले यति धेरै बच्चालाई कोअर्डिनेसन गरिराख्नु भएको छ। 50-52 जना बच्चा छ टोटोली बच्चा। त्यस कारणले तपाईँहरूले पनि यस ठाउँमा तपाईँहरूको मनले खायो भने यस ठाउँमा सहयोग गर्न सक्नुहुनेछ। र योभन्दा पहिला धेरैजनाले सहयोग गर्नुभएको थियो, उहाँहरूले सहयोग गरेको नि हामीले यही ठाउँमा लिएर हामीलाई दिएको थियौँ। त्यस कारणले म चाहिँ आज
नबाल्नु एकछिन एकछिन।
जन्मदिन मनाउनको लागि चाहिँ हाम्रो कुमारी राई दिदी हुनुहुन्छ। आज हाम्रै दिदी गौतम, गीता गौतम दिदीको हातबाट हामी यो केक काट्ने यो चाहिँ है त। ल, to you, happy birthday to you, birthday to you.
Happy birthday to you,
सबै
day to you, birthday to you. आमामा दिनु
ल खै त केक काट्नुभन्दा अगाडि गीत
ह्याप्पी कुमारीजी, हजुरको जय होस् भन्दै हजुरको नामको केक।
दिदीको हातबाटै नै जन्मदिन मनाउनु थियो रहेछ हाम्रो दिदीलाई होइन?
ल आज कति वर्ष पुग्नुभयो?
अब सोधिएन, जस आज जन्मदिन हो उहाँको।
उहाँको जन्मदिन हो, सोधिएन।
आज जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
असार 15 विशेष गरी।
लु विशेष चाड नेपालीको एउटा एकदम महत्त्वपूर्ण दिनमा हजुरले जन्म लिनु भएको रहेछ।
हजुर।
त्यस्तै महत्त्वपूर्ण एकदम हजुरको जीवन एकदम सफल राम्रो होस् भन्दै ह्याप्पी बर्थडे एकदम राम्रो होस्।
Happy birthday to you. Happy birthday. Happy birthday to you.
काट्यो
ल नानीहरूलाई हात
ए के अरे बिमारी हुन्छ, बिमारी हुन्छ अरे फेरि,
त्यतिकै काट्दै काट्दै कम्ती छ, कम्ती।
धेरै खानु हुँदैन फेरि, बिमारी होला।
ल ल उता
सानो सानो
मसिनो दिनु भयो बिमारी हुन्छ नि। ठिक्क ठिक्क धेरै खानु हुँदैन, गुलियो हो।
तिमीहरू सबै आइहाल्यो यता।
आइहाल्यो लु, आइहाल्यो, बस बस बसौँ।
बसौँ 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 बसौँ।
दिदी म तपाईँसँग केही एक दुई शब्द मात्रै बोल्छु ल। अब असार 15मा आज तपाईँ कतिको बिजी हुन्छ दिदी
बिजी नै छु, धेरैवटा कार्यक्रमहरू आउँछन्।
बच्चाले गर्दाखेरि?
अब यस्तै हजुरहरूको एकदम विशेष हजुरहरूको कार्यक्रम हो।
हजुर हजुर। आज कतिजना चाहिँ आइसक्यो कि यसो बच्चालाई यसरी बाँडिदिने कोही हुन्छ नि मनको?
अघि 3वटा परिवार आएर कसैले दही चिउरा खुवाउनु भयो, एकजनाको बर्थडे पनि रहेछ, कति राम्रो।
हजुर,
उहाँहरूको चाहिँ अब खाना पनि खुवाउने बेलुकाको, अब अहिले दिउँसोको खाना खाएका छैन नानीहरू, दही चिउरै खाँदैछन्।
बेलुका खाना खुवाउने। हजुर।
अब दिउँसो चाहिँ अब 11-12 बज्छ होला।
ए तपाईँलाई कति को माया गर्छ सम्पूर्ण नेपाली?
होइन नि हो, मलाई त कति हो कति भनेर साध्य छैन।
माया गर्छन्।
साह्रै साह्रै हजुरहरूले यस्तो माया गर्नुभएको छ, कहिले नचिनेको नदेखेको। नेपाल मात्रै नभएर नेपालीहरू देश विदेशमा बस्ने नेपालीहरूले पनि मलाई साह्रै माया गरेको छ।
अनि
उहाँहरूलाई पनि धन्यवाद। आज विशेष गरी असार 15 को उहाँहरूलाई पनि एकदम शुभकामना, सबैलाई राम्रो होस्। हजुरको टिमलाई लगायत सम्पूर्ण नेपाली देश विदेशमा जहाँ रहे तापनि उहाँहरूलाई एकदम मेरो आन्तरिक हृदयदेखि म उहाँहरूलाई नमन गर्न चाहन्छु। गड ब्लेस you. किनभने मलाई सहयोग गर्ने नगर्ने, सक्नेले गर्छन्, नसक्नेले आशीर्वाद दिनुहोला। त्यसै गरी हाम्रो छोराको एउटा विवाह छ, सानो सानो विवाह भन्नु 28 गते, सबैले आशीर्वाद दिनुहोला।
हजुर। ए ए
अब सबैलाई पत्र त पुग्छ पुग्दैन।
ए छोरा मतलब यही आश्रमबाटै हुर्केको छोरा।
आश्रमबाट
कति सानो ल्याउनु भएको थियो ऊ छोरालाई?
ए
जन्मेको दिन ल्याउनु भएको थियो?
जन्मेकै दिन ल्याएर उसलाई नरन गऱ्यौँ, उसलाई पास्नी गऱ्यौँ, अनि उसको व्रतबन्ध गऱ्यौँ, अनि उसलाई पढायौँ लेखायौँ। बिबिए पढेर नोकरी गर्दै थियो यो विराटनगरको त्यो उसमा, मारवाडीहरूको त्यो उसमा। अनि गर्दा गर्दै पनि अब संस्था चलाउने नभएर उसलाई चाहिँ हामीले संस्थामै ल्यायौँ।
ए बिबिएसम्म पढाउनु भयो,
हजुर एकदम त्यागी छोरा पनि एकदम त्यागी, एक रुपियाँ कहिले खर्च नगर्ने, खालि यही संस्थामा बच्चाहरूलाई लगाउँ भन्ने त्यस्तो खालको बच्चाको भावना भएर हामीले उसलाई नै संस्था चलाउन हामीले चाहिँ रोजेको।
रोज्नुभयो। अब त्यो तपाईँको छोराको दुलाही चाहिँ अब कहाँबाट आउने हो?
हजुर दुलाई चाहिँ पचरुखी।
ए त्यतैको हो।
हजुर
ए खुसी हुनुहुन्छ सबै यहाँ?
ए एकदम एकदम खुसी।
खुसी हुनुहुन्छ। अनि
यी बच्चालाई साह्रै माया गर्ने बुहारी हुनुहुन्छ।
बेमा त्यसो भने त हामी पनि यसरी नाच्नु आउँ कि क्या हो त्यसो त?
ए पर्छ नि, मैले नाम त लेखिराखेकै होला कार्डमा, कहाँ लगेर दिउँ भन्दै थियौँ, हजुरहरू आइदिएर झन् हामीलाई कति सजिलो पो भयो टिमलाई नि एकदम।
ए ठिकै छ। यहाँ तपाईँहरूले कुरा बुझिसक्नुभयो होइन? आमाको बच्चाहरू चाहिँ जम्मा 52 जना रहेछ अहिले, 52 जना।
अहिले चाहिँ अब हिजो अस्ति छोरीहरू दुबई पनि गए ब्युटी पार्लर सिकेर, अब क्यानाडातिर, अब हरेक देशमा चाहिँ अब गइराखेका छन् छोरा छोरी।
यो भिडियो त हेर्छ अब मम्मीको, अब हेर्छ यो भिडियो।
हजुर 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 हेर्नु पर्यो नि, अब उहाँहरूले पनि चिन्नु पर्यो हामीहरूलाई, हामीले पनि केही सहयोग गर्न सकौँ होइन, मतलब सहयोगै मात्रै लिने होइन, हामी पनि कोही त्यस्ता गरिब दुखी कोही छन् भने हामीले पनि सहयोग गर्न सकौँ।
तपाईँ त्यही त हो नि त नि। हो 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 होइन नि, तपाईँले त अलरेडी बच्चालाई यति धेरै 52वटा बच्चा चाहिँ योभन्दा कति वर्ष भयो?
अहिले 44 वर्ष भए,
44 वर्षदेखि यता बच्चाहरूले कति हुर्काउनु भयो, कति
38 सालमा खोलेको हो र निसाय बालबालिका सेवा आश्रम हेल्पलेस चिल्ड्रेन वेलफेयर मिसन
के आश्रम पो भन्नुभयो?
यहाँ इटरीमा, इटरी कति नम्बर हो?
हजुर, यो 4 नम्बर।
4 नम्बरमा यहाँ अनाथ बच्चाहरूलाई राखिन्छ र पालिन्छ र धेरै धेरै पनि पढाइन्छ, एकदम सक्षम र एक यहाँनिर हेर्नु त, यहाँनिर बहिनीले चाहिँ स्नातक गरिसकेको फोटोहरू होइन त्यहाँनिर देख्न सकिन्छ।
त्यस्तै 31 जनाले दीक्षान्त कार्यक्रममा भाग लिए।
यो कारणले भनेको बच्चाहरू चाहिँ एकदम यो मानिलिउँ एकदम नलेजवाला पनि बन्दो रहेछन् बच्चाहरू होइन। पछि
इन्जिनियर छन्, क्याम्पसका लेक्चर छन्, इन्जिनियर छन्, अब कति विदेश पनि अब गए होइन, सबै राम्रो छ। हामीहरूले 37 जना छोरीको बिहा गरिदियौँ, हेर्ने कथा छ।
अब 37 जना
छोरीको बिहा गरिदियौँ यहाँबाट।
यहाँबाट छोराहरूको
हजुर, छोराहरूको चाहिँ 4-5 जनाको गऱ्यौँ, अब यसपालि एउटाको छ, 4 जना पहिला गरिसक्यौँ।
ए 38 वर्षदेखि त तपाईँले यो आश्रम खोल्दाखेरि तपाईँले त धेरै बच्चाहरूको विवाह पनि गर्नुभएको छ। सबै तपाईँको बच्चा त हो नि अब।
हजुर, सबै अब नरन गरेका छौँ हामीहरूले। यी सबैका बच्चा हजुरको पनि हो, किनभने हजुरले देश विदेशबाट कहाँ कहाँबाट बटुल्दै ल्याउँदै यहाँ सहयोग गराउँदै, यो सानो सहयोग होइन हजुरले गरेको।
हो ए साँच्चै मैले बिर्सेछु अघि पैसा दिनु, त्यहाँ उब्रेको पैसा थियो। यो उब्रेको पैसा यहाँ 10,000 जति छ ल दिदी, त्यो मेरो दुई हातले ल है हाम्रो कुमारी दिदी।
यो एकदम धन्यवाद। यो तपाईँहरूले यो 10,000 होइन, यो मेरो लागि 10 लाख हो। अहिलेको मुगाईको जमानामा कसैले यति पैसा दिएको छैन।
हो
अब यसरी तपाईँहरूले सहयोग गर्दै आउनु भएको छ।
यो कुमारी दिदीले दिएको पैसा, उब्रेको पैसा।
कुमारी दिदी हजुरलाई धेरै धेरै धन्यवाद, किनभने बच्चाहरूले खाएर पनि उब्रिएको पैसा मलाई उहाँले सधैँ नै यसै गरेर दिनुहुन्छ उहाँले, किनभने अब बच्चाहरूलाई खुवाउने पलङहरू अस्ति थिएन, अहिले पनि एकजनाले हिजो
हजुर होइन, उहाँले दिनुभएको होइन, यो चाहिँ पहिलोचोटि कुमारी राई दिदीले चाहिँ दिएको हो, पहिलोचोटि नेपालबाट।
पहिला हजुर हजुर
अरू चाहिँ पहिला विदेशबाट थियो। अझै पनि धेरै मान्छेले मलाई फोन गरिरहेको छ, अब फुर्सद भए फेरि पनि आउँला फेरि है।
अब हिजोको दिनमा खाटले पुगेको थिएन।
हजुर
हिजोको दिनमा एउटा अफिस रहेछ काठमाडौँमा, त्यो काठमाडौँको अफिस यहाँ रहेछ, एउटा दराज र 6वटा खाट हिजो मलाई प्रदान गरेर जानुभयो। यो खाटो अब माथि लान बाँकी छ।
ए एकदम राम्रो। तपाईँले त जति पनि कम हुन्छ, किन भन्दाखेरि बच्चा धेरै छ नि त, फेरि थप्नुपर्छ होला, बच्चा आइहाल्छ।
हजुरले होइन किन बच्चा धेरै छ अहिले 300, हजुर 300 जना हाम्रा बच्चा बाहिर भइसकेका छन्, यहाँबाट हामीले बाहिर गरिसक्यौँ 300 जना, बाँकी यहाँ अहिले 52 जना छन्।
ए 300 बच्चा
सबै यस्ता मसिना बच्चाहरू छन्, अझै छन् माथि कता कता छन्। यी बिचरा अब कोही मनस्थिति कमजोरी भएका पनि ल्याइदिएको छ, सिडिओ अफिसले पठाइदिएको छ। हामीले अब ती ठुला भए पनि अब पढेका छैनन्, त्यस्तालाई पनि हामीले घरमा टिचर राखेर पढाउने स्थिति छ। यिनीहरूलाई ठुल्ठुला छन्, पढेको छैन, तर हामीलाई टिचर राख्नलाई साह्रै गाह्रो छ, स्थिति यस्तै छ, पैसाकै कमी भएर त्यो टिचरको लागि हामीलाई पैसा होइन, कसैले टिचर गरिदिनुहुन्छ यहाँ आएर हामी 1 घन्टा 2 घन्टा पढाइदिन्छौँ भने पनि त्यसमा पनि हामी एकदमै खुसी छौँ।
आभारी हुनुहुन्छ।
हजुर, हामीलाई पैसा नदिनुहोस्, एकछिन आएर गराइदिनु भयो भने यी ठुला ठुला केटाहरूलाई चाहिँ पढाउने, अब नपढिकन राखेको रहेछ अर्का।
यी बच्चाहरूलाई अलिकति मनस्थिति बिग्रेकाहरू यस्ता
हजुर, तर यहाँ आएर अहिले एकदम राम्रो भएको छ मनस्थिति।
बच्चाहरू चाहिँ घुलमिल गराउनु, हेलो हाई गराउनु।
यिनीहरूलाई दबाईहरू गऱ्यौँ, हामीलाई दबाई पनि साह्रै सहयोग इटरीका डक्टरहरू छन्, उहाँहरूले हामीलाई साह्रै राम्रो गर्छ। खास चाहिँ इटरी मेडिकल शान्त भयो, हाम्रो के अरे सामुदायिक अनि सरकारी हस्पिटल, उहाँहरूले पनि हामीलाई धेरै सहयोग गरेको छ र अरूले पनि अब ल है भन्दा हुँदै गर्नुहुन्छ।
हजुर
र यी भाइहरूको उहाँहरूले दबाई गरिदिएर राम्रो भएको छ अहिले।
ए बच्चाहरू अलिक मनस्थिति चाहिँ खराब भएको बच्चाहरूलाई, यी बच्चा नै हो मनस्थिति खराब भएको, ऊ देखाउँ त, ओ यहाँ हो बिचरा
हजुर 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 उसले नि पढेको छैन, त्यही कारणले यी ठुला अब लाजाउँछन्। अनि घर एउटा टिचर कसैले त्यसरी 1 घन्टा 2 घन्टा उहाँहरूले चाहनुभयो भने यी 2-3 जनालाई पढाइदिए हामीलाई त्यो चाहिँ ठुलो पैसाभन्दा पनि कोही आएर 1 घन्टा हामीहरूको अब घरकैलाई यिनीहरूले अलिक मान्दैनन्, अनि बाहिरबाट आएकोहरूलाई चाहिँ अलिक मान्छन्।
पढाउन सक्नुहुन्छ। दर्शकबिन, किनभने मान्छे जन्मेपछि एकपटक मर्नु भनेको निश्चितै हुन्छ, तर बाँचुन्जेल हेर्नुहोस् त यी बच्चाहरू, जहाँ चाहिँ यी बच्चाहरूको आमा नै गीता गौतम हो, यसरी बुझ्नुहोस् त।
आँखलाई छिरिने अनि
तपाईहरुलाई कस्तो लाग्छ दर्शकबिन? तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ यी बच्चालाई। र आश्रम उहाँले 37 वर्ष माथि खोलिसक्नुभयो। त्यति वर्ष अगाडिदेखि धेरै बच्चाहरूको उद्धार भयो यो ठाउँबाट, धेरै बच्चाहरू पढे, धेरै बच्चाहरू शिक्षित भए, धेरै बच्चाहरूको विवाह पनि भयो यही आश्रममा। तपाईहरुलाई कस्तो लाग्छ जस्तो त्यस्तै कमेन्ट गर्नुहोला। विशेष गरी सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली म के भन्छु भने तपाईहरुलाई असार 15 को शुभकामना छ। हाम्रो तिनजुरे अनलाइन टिम।